र म सिङ्गो टोखावासीलाई के हार्दिक अपिल गर्न चाहन्छु भने दिनमा 5 मिनट मात्रै समय दिनुहोस्, हप्तामा 1 घन्टा समय दिनुहोस्। हामीले सरापेर यो सरकारले कामै गर्न सकेन, यो स्थानीय तहले कामै गर्न सकेन, घर घरमा बसेर सरापेर टोखा सफा हो।
दर्शकवृन्द, टोखा नगरपालिकाले यो सुरु गरेको विष्णुमती सफाई अभियानको आज 35औँ हप्तामा यो बुढानीलकण्ठ र टोखा वडा नम्बर 3 को क्षेत्रमा चाहिँ सफाई भइरहेको छ। यहाँ चाहिँ धेरैको आज सहभागिता देखिन्छ। बिहान बिहान यो खोलामा हाम्रो यो सफाइकर्मीहरू पिपी सेट लाएर छिरिरहनु भएको छ। टोखा नगरपालिकाले यो विष्णुमती सफाई सुरु गरेको आज 35औँ हप्ता आइसकेको छ। यो 35औँ हप्ताको सरसफाइ गरिरहँदा यहाँ पनि सक्रियतापूर्वक सहभागिता भइरहनु भएको छ। कस्तो अनुभूति भएको छ र यो अभियानलाई कसरी अगाडि बढाउने सोचिरहनु भएको छ, बताइदिनुहोस् न।
पहिलो कुरा त सबै नगरवासीहरूलाई हामीले उत्प्रेरणा जगाउन खोजेका हौँ, होइन। यो हाम्रो जन्मथलो हो, हाम्रो कर्मथलो हो। जसरी हामीले घरमा सफा गर्छौँ, सडक, चोक, गल्ली, मठ मन्दिरमा पनि सफा गर्नुपर्छ भन्ने किसिमको वातावरण क्रिएट गर्न खोजेको हौँ, होइन। न कि जनप्रतिनिधिले मात्रै लागेर सबै सफा हुँदैन, होइन। यो 17.11 वर्ग किलोमिटर ओगटेको टोखा नगरपालिका, होइन, लाखौँ जनता बस्ने नगरपालिका, होइन। हामी त सीमित प्रतिनिधि हौँ, हामीले त के अरे एउटा भिजन दिने हो, दृष्टिकोण दिने हो, होइन। नीतिगत भनेको मतलब कुराहरूलाई जनता सामु सम्प्रेषण गरेर, होइन, कार्य गर्नको लागि अभिप्रेरित गर्ने हो। यही हिसाबले टोखा नगरपालिकाले मेरो पहिलो कार्यकालमा पनि यो सफाइ अभियानलाई हामीले केही ढङ्गले अगाडि बढाइरहेका थियौँ, तथापि त्यसले पनि मूर्त रूप लिन सकेन। र अब चाहिँ फिल्डमै हामी सबै उठ्नुपर्छ, हामी सबै जाग्नुपर्छ, होइन, जनजागरण जगाउनुपर्छ भन्ने किसिमको सन्दर्भ जोडेर यो अभियान हामीले सञ्चालन गरेका हौँ। जो जो साथीहरू जुन अब यो जुन दिनदेखि यो विष्णुमती र साङ्ले खोला सरसफाइ अभियानमा जुट्नुभयो, म सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, आभार पनि व्यक्त गर्न चाहन्छु, होइन। हामीले अरूलाई गाली गरेर मात्रै हुँदैन, अरूलाई सरापेर पनि हुँदैन, आफ्नो कर्तव्य हामीले पुरा गर्न सक्यौँ भने मलाई लाग्छ देशै सफा हुन्छ, होइन। विदेशमा हामी जान्छौँ, विदेश त्यसै सफा भएन, सरकारले मात्रै गरेर केही हुँदैन, त्यहाँ हरेक नागरिक जागरुक छ, होइन। तपाईँ रोडमा भनेको मतलब प्लास्टिक फाल्दैनन्, फोहोर वस्तुहरू फाल्दैनन्, होइन, चोकमा फाल्दैनन्, होइन। त्यहाँ भनेको मतलब एकदम के अरे नागरिकहरू, होइन, आफ्नो वरिपरि आफैले नै सफा गर्नुपर्छ भन्ने किसिमको भावना जागृत भएर नै हामी भनेको मतलब त्यहाँ विभिन्न ठाउँमा घुम्न जाँदा सफाइ देख्छौँ। तर यो टोखा अथवा नेपाललाई पनि हामीले त्यो अभियानका साथ हामी जुट्नुपर्छ भन्ने किसिमको सन्दर्भ जोडेर स्थानीय पालिकाहरू लागिरहेका छन्, होइन, सरकार लागिरहेको छ, सरकारले अनुरोध गरिरहेको छ र हामी पनि एउटा स्थानीय तहको सरकार भएको कारणले गर्दाखेरि सबै नै जागौँ, सबै लागौँ भन्ने किसिमको सन्दर्भको यो अभियान हो, होइन। यो अभियानमा अब सकिन्छ खोलामा आउनुहोस्, सकिँदैन भनेको आफ्नो के अरे घर गल्ली चोकमा भनेको मतलब केही नै पनि दिनमा 5 मिनट, हप्तामा 1 घन्टा मात्रै सबै उठ्ने भने मलाई लाग्छ टोखा नगरपालिका महिना दिनै सफा हुन्छ। त्यसकारण अरूलाई भनेकोमा धारे हात लाएर हुँदैन, होइन। त्यसकारण आफू पनि गर्ने र अरूलाई पनि गर्न अभिप्रेरित गराउने त्यो भावना के अरे सबैमा जागृत भयो भने, होइन, मलाई लाग्छ टोखा सफा हुन्छ, होइन। यस्तै टोखा टोखा सफा भएर देश सफा हुने हो। यो अभियानमा म सबैलाई जुट्नको लागि म हार्दिक अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। तपाईँहरूले जुन टोल संस्था, टोल विकास संस्था छ, उपभोक्ता समिति छ, विभिन्न के अरे संस्था छ, क्लबहरू छ, होइन, विभिन्न राजनीतिक दलका कमिटीहरू छन्, होइन, ती सबैले भनेको अभियान बनाऊ, होइन। राजनीतिक भने फरक कुरा हो, चुनाव बिना के अरे जनताले आफ्नो सार्वभौम अधिकार प्रयोग गर्छन्, होइन। तर अब हामी एउटा चुनावको पाटो सकिसकेको छ, अब हामी विकासको अभियानमा जुट्नुपर्छ, सबै एकताबद्ध भएर, होइन, अगाडि बढौँ, होइन। नगरपालिकाको एज अ नगर प्रमुखको नाताले म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु र तपाईँहरूले टोल टोल चोक चोकमा के अरे बोलाएको खण्डमा मैले समय भएसम्म म टोल टोल चोक चोकमा आउनेछु, तपाईँहरूले कार्यक्रम राख्नुहोस्। तर म चाहिँ फिल्डमै आउनुपर्छ भन्ने त्यो भावना हो। म हरेक काममा पुग्छु, होइन। मैले भ्याएसम्म अब काबु बाहिर बाहेक त म सम्भव छैन, भ्याएसम्म म पुग्छु, होइन। विकास निर्माणको सवाल होस् अथवा जनसमुदायको सुख र दुःखको सवाल होस्, होइन, म सकेसम्म घर घर पुग्छु र उहाँहरूसँग नजिकबाट के अरे समस्या बुझ्ने जुन कार्य गरेर नै होला मलाई 3-3 पटक प्रतिनिधि बनाउनु भयो, होइन। म टोखावासी, अब तात्कालीन गङ्गु गाविसका उपाध्यक्षको रूपमा पनि मैले जिम्मेवारी थिएँ। त्यो गङ्गु गाविसको जुन जनसमुदायलाई म हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। उहाँहरूप्रति ऋणी छु, उहाँहरूले मप्रति विश्वास गर्नुभयो, होइन, मेरो टिमलाई विश्वास गर्नुभयो र हामी टोखा बनाउनको लागि एकदम अहोरात्र खटिरहेको छौँ। यहाँले पनि प्रत्यक्ष देखिरहनु भएको छ। आज टोखाले विकासमा ठुलो खर्को मार्न सफल भएको छ। आजको आज पुरा हुँदैन होइन। सफा के अरे सहर बनाउनको लागि सबभन्दा केही कुरूप चाहिँ त्यो तारले पनि गरेको छ र हामीले प्रादेशिक विभिन्न संस्थाहरूलाई बोलाएर पटक पटक छलफल गऱ्यौँ, कार्यविधि बनायौँ होइन। त्यो अन्तर्गत तपाईँहरू परिचालन होस्, हामी तपाईँहरूलाई इनिसिएटिभ दिन्छौँ होइन। उहाँहरूलाई खाजाको व्यवस्था गरेका छौँ टोखा नगरपालिकाको तर्फबाट। अहिले लागिरहेको छ, केही स्वरूप के अरे देखिरहेको छ। किन त्यो तार व्यवस्थापन गर्नुपर्ने परिस्थिति निर्माण भयो भने अब स्वाभाविक रूपमा तार झोल्लिने, झर्ने, कैयौँ भाइ बहिनीहरू जुन स्कुटीमा जानुहुन्छ, मोटरसाइकलमा जानुहुन्छ होइन, घाँटीमा बेरेर भनेको मतलब एक्सिडेन्ट हुने, लड्ने होइन। अब अत्यन्त दुःखद घटनाहरू पनि सुनिसकेपछि यसलाई चाहिँ कडाइका साथ अगाडि बढ्नुपर्छ भनेर हामीले स्पष्ट भनेको यो तार तपाईँहरूले व्यवस्थापन गर्ने भए गर्नुहोस् न, तार काट्नको लागि म आफै उभिएर भनेको म त तपाईँ कटर लिएर काटिदिन्छु भनेपछि बल्ल यो अभियान अगाडि बढ्यो। यसमा हाम्रो प्रशासनको तर्फबाट होइन, स्वयं प्रमुख प्रशासकीय अधिकृत पनि लाग्नु भएको छ, सिङ्गो हाम्रो टोखा नगरपालिका जनप्रतिनिधि पनि एकाग्र भएर लाग्यो। त्यसकारण प्रशासनको तर्फबाट पनि अभिप्रेरित गर्नको लागि मैले आफ्नो कार्यक्रममा जुन दिन जुन जिम्मेवारी सम्हालेँ मैले त्यहीदेखि नै नङ र मासुको हिसाबले जानुपर्छ। हामी विवाद, झगडा होइन, द्वन्द्व गरेर जानु हुँदैन होइन। हामीले सबै मिलेर नै टोखा बनाउनुपर्छ भन्ने त्यो सङ्कल्प बोकेर अगाडि बढिरहेका छौँ। केही हदसम्म हामीले के अरे केही भने सफलता हासिल गरिरहेका छौँ।
हो, हस्,
अस्ति पनि फोन गरे होइन,
अनि नआउने उहाँहरू चासै छैन जस्तो लाग्यो मलाई।
उनीहरू आउने, हामीले अब त्यो जनताले, त्यताको जनताले बुझ्ने हो।
ओहो होइन,
अघि सारेको विष्णुमती साङ्ले खोला सरसफाइ अभियानमा 2081 साल वैशाखदेखि नै अनवरत रूपमा यो अभियानमा साथ दिनुहुने सबै अभियन्ताहरूलाई म नगर प्रमुखको हैसियतले धन्यवाद दिन चाहन्छु, हृदयदेखि नै सम्मान गर्न चाहन्छु। सुरुदेखि नै विशेष गरी हाम्रो सशस्त्र प्रहरी, जनपद, पूर्व प्रहरी, टोखा नगर प्रहरी, जनप्रतिनिधि र केही अभियन्ता लागेर मात्रै टोखा सफा हुँदैन। त्यसर्थ सबै जागरुक हुन जरुरी छ। म हार्दिक अपिल गर्न चाहन्छु सबै राजनीतिक दलहरूलाई, विभिन्न सङ्घ संस्थाहरूलाई, क्लबका भनेको मतलब युवा भाइहरूलाई, यो टोखा भनेको हाम्रो गौरव हो, हाम्रो प्रतिष्ठा हो, हाम्रो यो सांस्कृतिक धरोहरको रूपमा पहिचान बोकेको नगरपालिका हो। यसलाई एउटा आकर्षणको केन्द्र बनाउनको लागि टोखा नगरपालिकामा 1 लाख भन्दा बढी बेसी मानिसहरू बसोबास गर्नुहुन्छ। हामी सबै जुट्यौँ भने मलाई लाग्छ हामीले चाह्यौँ भने टोखा नगरपालिकालाई तपाईँ एक जागरण जगाउनको लागि यो अभियान सञ्चालन गरेका हौँ। र यो विष्णुमती सरसफाइको यो 35औँ हप्तामा पुगिरहँदा म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु, सबै जुटौँ, सबै जागौँ र टोखा सफा राखौँ। यो हाम्रो सभ्यताको प्रतीकको रूपमा यसलाई स्थापित गरौँ भन्ने म सबैलाई निवेदन गर्न चाहन्छु। र आजको यो समापन कार्यक्रममा म यो नारा पढेर आजको यो कार्यक्रम समापन गर्नतिर लागिरहेको छु। हामी हाम्रो घर आँगन टोल सहर सफा गर्न सक्छौँ, सक्छौँ। हामी हाम्रो नदी नाला सफा गर्न सक्छौँ, सक्छौँ।
जोरदारले भन्नुहोस्।
हामी हाम्रो टोखा नगर सफा राख्न, कला संस्कृति र स्वच्छ समुन्नत टोखा नगर बनाउन हामीले नगरे कसले गर्ने? धन्यवाद सबै अभियन्ताहरूलाई।
जस्तै यो शुभ होम्सको कुरा आउँछ क्या मेयर साहब, सार्वजनिक जग्गा संरक्षण गर्दाखेरि यसमा के छ, केही प्रगति केही भएको छ, थप केही छ भने बताए।
शुभमको विषय मैले दुईपटक बोलाएर छलफल गरिसकेको छु। हाम्रो अहिलेको टार्गेट भनेको नदी उकास जग्गा र सार्वजनिक जग्गा दिनस्थ लिने हो। अब गैर भनेको मतलब जुन अब तपाईँ ढङ्गले जुन के अरे अपचलन गरेका अथवा त्यस्तो किसिमको उपभोग गरेका होइन। अब समझदारीमा अब किनभने हाम्रो यो खुला जमिन पनि त्यही साइडमा छ, रोड पनि त्यही साइडमा छ हामीले होइन। तसर्थ अब अहिले जुन नेपाल सरकारले घोषणा गरेको मापदण्ड हामी दिन सक्दैनौँ। अब हजुरले बारम्बार आग्रह गरिरहनु भएको छ होइन, आज मेयरको नाताले ठिक छ। अब भनेको म त पहिला नदी उकास जग्गा कति छ त्यसको के अरे उ गरौँ, नापजाँच गरौँ होइन। त्यसमा विकल्पका साथ हाम्रो अब साइडकोपट्टि पनि 5-7 फिट 8-10 फिट हामीले दिने परिस्थिति निर्माण भयो भने हामी कोलोनीको समिति बस्छौँ, छलफल गर्छौँ। त्यसपछि अनि कि मतलब अहिले 18-20 फिटको बाटो बनाएर जाँदाखेरि हजुरले त्यसरी यदि त्यो अभियानमा जानुभयो भने हामी विन विनको अवस्था हुन्छ। दुईपल्ट त मैले नगरपालिका बोलाएर छलफल गर्छु, प्लिज हार्टली भनेको मतलब एकदम मेरो रिक्वेस्ट सुनिदिनुहोस् होइन। तपाईँले जुन उदारता देखाउन सक्नुभयो भने हो, कानुनमा तपाईँहरू बलियो हुनुहुन्छ त्यो थाहा छ मलाई, तर उदारता देखाउन सक्नुभयो भने आखिर अजम्बरी त कसैले लिएर आएको छैन नि त। मैले त्यो पनि कुरा गरेँ, जीवन त एक दिन छोड्नुपर्छ। कम्ती पनि शुभमले भनेको म यति गऱ्यो है, यति छोड्यो भन्ने किसिमको सन्दर्भ जोड्यो भने अरू मान्छेलाई पनि सन्देश जान्छ र अरूले पनि स्वस्फूर्त खोल्छन्। यसमा चाहिँ प्लिज कति गर्न सकिन्छ संवाद गरौँ, छलफल गरौँ भनेपछि त्यो विषय राखेको छु। ठिक छ, हामी बसेर छलफल गर्छौँ।